नमस्ते सर, यो भिडियो चाहिँ मैले हाम्रो सिक्किमको चिफ मिनिस्टर प्रेम सिंह तामाङ सरको लागि बनाउँदैछु र मैले कति ट्राई गरेँ सर तपाईलाई भेट्नुको लागि, केही गर्दाखेरि भेट्न सकिनँ। म पनि एउटा सिक्किमको आमा, सिक्किमको छोरी, सिक्किमको चेली हो र सिक्किमकै तपाईकै भोटर्स हो। र मेरो भोट चाहिँ मेरो माइत सोमबारेमा थियो, सोमबारेबाट हामीले एमएन सरलाई जिताएको हो र अहिले चाहिँ मेरो भोट चाहिँ यहाँनिर आएर रम्फू चानाटारमा छ। मैले अस्ति मेरो हस्बेन्ड खसेकोदेखि चाहिँ यहाँ सिफ्ट गराएको छु, किनभने मैले पहिला चाहिँ एक दिन भए पनि माइत जाने बहाना हुन्छ भनेर चाहिँ मैले उतै भोट राखेको थिएँ। र अब मेरो हस्बेन्ड खस्नुभयो, उहाँ खस्नु भइसकेपछि चाहिँ मैले कतिवटा कामहरूको लागि मैले यतै भोट सार्नुपर्ने भयो। अन्त त्यही भएर चाहिँ पहिला चाहिँ बुढाको यता बुढीको उता छ भने हुन्छ भनेर त्यसरी राखेको थियो। र सर तपाईँसँग म एकदमै ठुलो आशा लिएर चाहिँ यो भिडियो बनाउँदैछु, किनभने मैले लास्टमा गएर चाहिँ सोसियल मिडियाको थ्रुबाट नै तपाईँलाई मैले भेट्नु सक्ने रहेछु भनेर मैले कतिजनालाई हात जोडेँ, कतिजनालाई मैले रिक्वेस्ट गरेँ, सबैलाई गर्दा पनि तपाईँकोमा म पुग्नु सकिनँ, तपाईँलाई मैले भेट्न सकिनँ। त्यही भएर चाहिँ यो जुन चाहिँ चर्केको यो घर देख्नुहुँदैछ, यो हाम्रो बेडरुम हो। यो सबै गर्ने चाहिँ रेलवे हो, जुन चाहिँ हाम्रो सिक्किममा यो अन्डरग्राउन्डबाट आएको छ। एउटा आफ्नो जग्गामा विकास हुनु त राम्रै हो, तर हामीलाई घरदेखि चाहिँ आफूले दुःख गरेर बनाएको घरहरूलाई चाहिँ यसरी चर्काएर भत्काएर।
उहाँ बहिनीले चाहिँ के अरे रुँदै सीएम साहबलाई रिक्वेस्ट गर्नु भएको छ है। र म चाहिँ यहाँबाट चाहिँ मैले तर यो भिडियो हेर्दा चाहिँ सीएम साहबलाई के अरे अपिल गरिरहने चाहिँ मैले उहाँको जरुरी देखिनँ। र यो गल्ती चाहिँ सरासर गएर मलाई चाहिँ कसको भन्दाखेरि चाहिँ रम्फू एसडीएम अनि त्यहाँको डिस्ट्रिक्ट भनेको पाक्योङ डिस्ट्रिक्टको डीसी साहबको अनि त्यहाँनिर हाम्रो त्यो यो बहिनीको गाउँको कन्स्टिट्युन्सीको चाहिँ एमएलए साहब को हुनुहुन्छ उहाँको पनि हो है। एसडीएम साहब, डीसी साहब र के अरे एमएलए साहबको चाहिँ गल्ती हो है, सरासर गएर गल्ती हो। तपाईहरुले को कारणले गर्दाखेरि चाहिँ आज जनताहरू चाहिँ यसरी आफ्नो सोसियल मिडिया, आफ्नो फेसबुकबाट चाहिँ बोल्नु मजबुर पर्दैछ। तपाईहरुले एक्सन नलिँदाखेरि, तपाईहरुले कान ठाडो नपारिदिँदाखेरि दुःख लाग्छ आज। यो त रेलवेको कुरा रहेछ, रेलवेको कुरा रहेछ। अर्को कुरा त एसडीएम साहब, डीसी साहबहरूले चाहिँ त्यो बहिनीहरूलाई चाहिँ पेपर घरको एमाउन्ट धरी के अरे लेखेर दिइसक्नु भएको रहेछ। यो पेपर हेर्नुहोस्, आफ्नो आफ्नो पेपरको यति यति, आफ्नो आफ्नो घरको यति यति एमाउन्ट भनेर धरी सबै तपाईँले लेखेर दिइसक्नु भएको रहेछ। तपाईँहरूले चाहिँ त्यो रेलवेको मान्छेलाई चाहिँ बोलाएर चाहिँ तपाईँहरूले इमिडिएट एक्सन लिनु सक्नुहुन्न। आज यो बहिनी चाहिँ किन चाहिँ मजबुर पार्नुहुन्छ कि तपाईँले यसरी फेसबुकमा बोल्ने, आफ्नो फेसबुकबाट बोल्ने, सोसियल मिडियामा बोल्ने किन मजबुर पार्नु भएको? तपाईँहरूको कारणले गर्दाखेरि आज जनता मजबुर परिरहेको छ। तपाईँहरूलाई त्यहाँनिर डीसी साहब, एसडीएम साहबहरूलाई चाहिँ सीएम साहब, गोले साहबले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो जग्गामा चाहिँ जनताको काम गरिदिनुहोस् भनेर पुर्याएको है। तपाईँहरूले त्यति चाहिँ कान खोलेर सुन्नुहोस्, दुःख लाग्छ आज। त्यो पनि बिचरा हस्बेन्ड पनि छैन रहेछ, सिङ्गल मदर रहेछ, नानीहरू रहेछ। तपाईँहरू चाहिँ दामी दामी घरमा बस्ने, तपाईँहरू दामी दामी गाडीमा कुद्ने, अनि जनता चाहिँ त्यस्तो घर फुटेको घरमा, लड्नु आँटेको घरमा बस्नुपर्ने जनताहरू चाहिँ तपाईँहरूलाई छुँदैन। त्यो बहिनी यत्रो भिडियोमा कहिले बोलेको हो? त्यो बहिनी भिडियोमा बोल्दाखेरि यत्रो वर्ष उसले वेट गर्दाखेरि तपाईँहरूको छाती दुखेन? त्यो बहिनीको घर देख्दाखेरि तपाईँहरूको छाती दुखेन? तपाईँहरूलाई लाग्दैन कि हामीले गरिदिइहाल्नुपर्छ भनेर? यसमा सीएम साहबले के गर्नु सक्छ र? मेरो हेराइमा हो भने चाहिँ सीएम साहबले के गर्नु सक्छ र? तर तपाईँहरूलाई चाहिँ सीएम साहबको अङ्ग जस्तै हो तपाईँहरू पनि, सीएम साहबको हात मुख जस्तै हो नि तपाईँहरू पनि। लु भन्नुहोस् त, हात मुख न सीएम साहबको कुनै न कुनै त अङ्ग जस्तै हो नि त तपाईँहरू। तपाईँहरूले इमिडिएट त्यो एक्सन लिएर त्यो रेलवेको मान्छेलाई ल्याएर चाहिँ तपाईँहरूलाई त्यत्रो पावर दिएको छ त, त्यत्रो चौकीमा राख्नु भएको छ त, अनि तपाईँले त्यो रेलवेको मान्छेलाई बोलाएर त्यो बहिनीहरूको इमिडिएट त्यो बहिनीहरूको घरको पेमेन्ट लाउनु सक्नु हुन्न तपाईँहरूले? तपाईँहरूले चाहिँ त्यस्तो त्यो जनताको काम गर्नुहोस्, राम्रो के अरे जनतालाई चाहिँ के अरे न्याय दिइहाल्नुपर्छ, तपाईँले दिलाइदिइहाल्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ सीएम साहबले चाहिँ सिक्किम सरकारले चाहिँ तपाईँहरूलाई त्यो जग्गामा राखेको है। त्यो चाहिँ तपाईँहरू नबिर्सिनुहोस्। तपाईँहरूलाई सरम हुनुपर्ने। आज यो बहिनी चाहिँ सोसियल मिडियामा आउँदाखेरि तपाईँहरूको जग्गामा, तपाईँहरूको एरियामा एसडीएम साहब के अरे एसडीएम साहब होस् या एसडीएम म्याडम होस्, डीसी साहब, एमएलए साहबहरूलाई पनि सरम हुनुपर्छ। तपाईँहरूलाई आफ्नो कन्स्टिट्युन्सीको मान्छे यसरी भिडियोमा आउँदैछ, आफ्नो कन्स्टिट्युन्सीको जनताहरू यसरी भिडियोमा आउँदैछ, तपाईँहरूले इमिडिएट एक्सन लिनुपर्छ त्यो रेलवेको मान्छेलाई। त्यो पेमेन्ट तपाईँहरूले पेमेन्ट गरिदियो भने त बिचरा उहाँहरू सिफ्ट भइहाल्ने हो नि, उहाँहरूले घर बनाएर बस्छ, अनि उहाँहरू भिडियोमा बोल्ने काम पनि परेन त।
अनि यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो नि होइन, तपाईँहरूको जिम्मेवारी होइन, तपाईँहरूले गरिदिनु पर्ने होइन र। यो चाहिँ आज त्यो बहिनी सोसियल मिडियामा आइरहनु पर्ने, हामी यहाँबाट भिडियोमा बोलिरहनु पर्ने, हामीलाई तपाईँहरूले चाहिँ हामीलाई चाहिँ मजबुर बनाउँछ। मैले हाम्रो सिक्किमको अफसरहरूको विरोध त्यसै गरेको होइन, त्यसै विरोध गरेको होइन। स्यालेरी खानुको के अरे उयो मात्रै छ, स्यालेरी खानु मात्रै हो, काम ठिकसँगले कुनै अफसरहरूले गर्दैन, कुनै हाम्रो सिक्किमको अफसरहरूले खालि के अरे सीएम साहब आउँदाखेरि ए त्यो के अरे उयो गर्यो, चिप्ले घस्यो, सबैजना अफसर, सबैजना, तपाईँहरू मात्रै होइन, सबैजना अफसरहरू त्यस्तो छ हाम्रो सिक्किमको। आफ्नो के अरे जग्गामा बसेर काम गरिदिनुहोस् तपाईँहरूले। म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, यो बहिनीको चाहिँ झट्टै इमिडिएट तपाईँहरूले के अरे न्याय दिलाइदिनुपर्छ तपाईँहरूलाई। त्यो रेलवेको मान्छेलाई कानमा पक्रेर ल्याउनुपर्छ तपाईँहरूले। तपाईँहरूको पावर त्यति त छ नि त, तपाईँहरूलाई पावर त्यति दिएको छ त तपाईँहरूलाई। तपाईँले यहाँ आइज भन्नु बित्तिकै त आउँछ त तपाईँहरू, त्यो रेलवेको मान्छेहरू त आउनु सक्छ त। तपाईँले त इनिसिएटिभै नलिदिएको हो नि त यो बहिनीको त। हेर्नुहोस् त, त्यो बहिनी बोलेको देख्दाखेरि तपाईँले छाती दुख्दैन? तपाईँहरूको पनि त होला नि त घरमा छोरी चेली होला नि त होइन, तपाईँहरूको पनि त बहिनीहरू होला, दिदी बहिनीहरू होला होइन। तपाईँहरूको दिदी बहिनीहरू चाहिँ भोलिको दिनमा त्यस्तो भयो, त्यस्तो दुःख पायो भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? सहनु सक्नुहुन्छ? त्यस्तै सोच्नुहोस्, अर्काको दुःख पनि आफ्नो जस्तै सोच्नुहोस्। तपाईँहरूलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूलाई सारा सिक्किमको जनताको तर्फबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, यो बहिनीहरू प्लस को को छ, इमिडिएट त्यो रेलवेको मान्छेलाई बोलाएर चाहिँ तपाईँले के अरे उहाँहरूलाई न्याय दिलाइदिनुपर्छ। उहाँहरूको घरको एमाउन्ट कति कति छ तपाईँहरूले इमिडिएट मिलाइदिनु लाउनुपर्छ। त्यति त तपाईँहरूको पावर छ नि। यहाँ पनि के अब के अरे सीएम साहबले नै फोन ठोकिरहनु पर्ने, सीएम साहबले नै तपाईँहरूलाई भनिरहनु पर्ने, लु न हौ डिसी साहब गरिदिइहाल्नुहोस् हौ, एसडिएम म्याडम, एसडिएम सर गरिदिइहाल्नुहोस् भनेर चाहिँ के तपाईँले चाहिँ अन्त उसो भए के अरे सीएम साहबकै फोन पर्खिरहनु भएको हो? त्यस्तो नगर्नुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, तपाईँहरू जग्गामा बसेर। मन दुख्छ मलाई त्यो बहिनी बोलेको देख्दाखेरि चाहिँ छाती फुट्छ हाम्रो। तपाईँहरूलाई झन् सरम हुनुपर्ने, तपाईँहरूको जग्गामा चाहिँ तपाईँहरूको जग्गाबाट चाहिँ जनता पब्लिकले चाहिँ यो खालको भिडियो निकाल्दैछ। अनि तपाईँले इमिडिएट एक्सन लिनु परेन त्यो के अरे रेलवेको मान्छेलाई। र यहाँबाट चाहिँ एकदम रिक्वेस्ट छ, आइन्दादेखि फेरि पनि त्यो बहिनी पनि सोसियल मिडियामा बोलेको देख्नु नपरोस्, हामी पनि बोल्नु नपरोस्। तपाईँलाई एकदम रिक्वेस्ट छ, तपाईँले त्यो रेलवेको मान्छेलाई चाहिँ तुरुन्तै बोलाएर चाहिँ तपाईँले चाहिँ त्यो बहिनीलाई चाहिँ, त्यो बहिनी अरू को को छ अब को कसलाई न्याय दिलाइदिनुपर्छ, इमिडिएट तपाईँले न्याय दिलाइदिनुपर्छ। यो हाम्रो सारा सिक्किमको जनताको तर्फबाट र स्वयं मेरो तर्फबाट पनि तपाईँहरूलाई एकदम बिन्ती, एकदम अपिल छ तपाईँहरूलाई। अनि हाम्रो सारा सिक्किमको हाम्रो पार्टीको, हाम्रो एसकेएम पार्टीको हाम्रो ठुला बडा नेताहरूले पनि सबैले चाहिँ सपोर्ट गरिदिनु होला उहाँहरूलाई। सबैले फेरि रमित हेरेर नबसौँ, हामी सबैजनाले हामीले सपोर्ट गरौँ। हाम्रो जति पनि एसकेएम पार्टीको वरिष्ठ के अरे नेताहरू हुनुहुन्छ, सीएम साहब त उहाँ बिजी कहाँ हुनुहुन्छ, उहाँको समय यो भिडियो पुग्छ पुग्दैन होइन, तर जसकोमा पनि पुग्छ नि तपाईँहरूले पनि सबैले के अरे स्टेप चालिदिनुहोस्। हाम्रो सिक्किमको छोरी चेली, हाम्रो सिक्किमको जनताले दुःख पाइरहेको छ। यो शरममर्दो कुरा हो, यो सिक्किमको बदनाम हो, सिक्किम सरकारको बदनाम हो यो। त्यसले गर्दाखेरि हाम्रो एसकेएम पार्टीको हाम्रो वरिष्ठ नेताहरूलाई पनि सबैजनालाई अनि ठुल्ठुलो अहदामा चौकीमा रहनुहुने हाम्रो व्यक्तिहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। अनि यो इमिडिएट एक्सन चाहिँ दिलाइदिया जाओस् भनेर म हाम्रो के अरे पाक्किमको डिस्ट्रिक्ट के अरे डिसी साहबलाई र हाम्रो रम्फूको एसडिएम सर या म्याडम को हुनुहुन्छ तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। हवस्, धन्यवाद।